हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ हामी इन्छन एयरपोर्टमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुभयो होला, इन्छन एयरपोर्ट टर्मिनल 1मा छौँ हामी। आज चाहिँ म तपाईँहरूलाई कोरियामा इपिएसमा आएको साथीहरूको चाहिँ 퇴직금 कसरी लिने भन्ने विषयमा चाहिँ यहाँ छोटो भिडियो बनाउँछु। अहिले हामी इन्छन एयरपोर्टमै छौँ। यहाँ हेर्नुहोला, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले इन्छन एयरपोर्टको टर्मिनल 1को गेट नम्बर के अरे काउन्टर EBCD तिर छौँ। अब हामी इन्छन एयरपोर्टमा आएपछि चाहिँ 퇴직금 कसरी लिन्छ भन्ने विषयमा छोटो भिडियो हुनेछ, हेर्दै गर्नुहोला।
सबैभन्दा पहिला हामी घर जानुको लागि चाहिँ आफूले फ्लाइट टिकट लिनुपर्ने हुन्छ। फ्लाइट टिकट लिने सबैभन्दा पहिला। यसरी फ्लाइट टिकट लिइसकेपछि चाहिँ हामीले छुलकुक सिङ्गो गर्नुपर्ने हुन्छ। छुलकुक सिङ्गो गर्नको लागि चाहिँ नोदोङबु जानुपर्ने हुन्छ। नोदोङबु जानको लागि आफ्नो पासपोर्ट अनि रेजिस्ट्रेसन कार्ड अनि त्यहाँबाट फ्लाइट टिकट बोकेर चाहिँ हामी आफ्नो नजिकको नोदोङबुमा जानुहोला, जहाँ चाहिँ छुलकुक सिङ्गो भन्ने गर्नुपर्ने हुन्छ। यो छुलकुक सिङ्गो चाहिँ आफ्नो फ्लाइट टाइमभन्दा एक महिना अगाडि मात्रै सिङ्गो गर्न सकिन्छ। यसरी नोदोङबुमा हाम्रो छुलकुक सिङ्गो गरिसकेपछि स्यामसङ 화जेको जुन छुलकुक माङ्की फोम भन्ने हुन्छ, त्यो हाम्रो 5 लाख लिएको पैसा हुन्छ। त्यो 5 लाख पैसा लिनको लागि चाहिँ स्यामसङ 화जेमा गएर हामीले छुलकुक माङ्की फोम चाहिँ फिर्ताको लागि सिन्चङ गर्नुपर्ने हुन्छ। त्यसपछि स्यामसङ 화जेमै तपाईँको एयरपोर्टमा चाहिँ कुन ब्याङ्कको काउन्टरमा जाने हो भनेर भन्नुपर्ने हुन्छ। जस्तै कुकमिन उन्याङ अनि नोङ्यप उन्याङ हैन, अनि उरी उन्याङ, सिनन ब्याङ्क धेरै छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही ब्याङ्कमा जान्छु भनेर चाहिँ स्यामसङ 화जेमा नोटिफाई के अरे नोटिस गरेर अनि तपाईँ चाहिँ एयरपोर्टमा गएर पनि त्यही ब्याङ्कको काउन्टरमा जान सक्नुहुनेछ।
यसरी जाने बेलामा हामीले पासपोर्ट अनि हाम्रो टिकट लगेर चाहिँ उरी ब्याङ्कको काउन्टरमा जाने हो। उरी ब्याङ्क भन्दा पनि तपाईँहरूको जुन ब्याङ्कमा तोकेको छ, जस्तै उरी ब्याङ्क, नुङ्गा ब्याङ्क, सिनान ब्याङ्क, कुकमिन ब्याङ्क, जुन ब्याङ्कमा तोकेको छ त्यही ब्याङ्कको काउन्टरमा इमिग्रेसन बाहिर यसरी पासपोर्ट र टिकट लगेर गएपछि तपाईँको हिसाब गरेर दिन्छ। त्यो हिसाब गरेको कागज चाहिँ त्यो म अहिले देखाउँछु तपाईँहरूलाई। इन्छन एयरपोर्टमा आएपछि चाहिँ तपाईँहरूको कुन ब्याङ्कमा लिने हो त्यो हेर्नु होला। अहिले चाहिँ हामी उरी ब्याङ्कमा जाँदैछौँ। यहाँ हेर्नु, उरी ब्याङ्कमा तपाईँको ब्याङ्कमा चाहिँ तपाईँको पासपोर्ट, आइडी कार्ड र जुन टिकट देखाइसकेपछि यहाँ काउन्टरमा यसरी वेट गरेर त्यहाँ बुझाएपछि तपाईँको कति पैसा आउनेछ भनेर हिसाब गरेर दिन्छ। अहिले हामी उरी ब्याङ्कको अगाडिमा छौँ। यहाँ हेर्नु होला, अहिले इन्छन एयरपोर्टको CD काउन्टरतिर छौँ। यसरी हामी चाहिँ 퇴직금 लिने तरिका चाहिँ सबैभन्दा पहिला यहाँ आइसकेपछि ब्याङ्कमा चाहिँ जुन हाम्रो टिकट र पासपोर्ट सबै देखाएपछि तपाईँको आजको डलरको रेटमा चाहिँ कति पैसा आउँछ भनेर सबै डिटेल यहाँ देखाइरहेको हुन्छ। अनि त्यो कागज लगेर पछि इन्छन एयरपोर्टबाट भित्र इमिग्रेसनभित्र छिरिसकेपछि अनि बल्ल फेरि त्यही उरी ब्याङ्कको काउन्टरमा गएर हामीलाई क्यास पैसा लिने कि क्यास पैसा के अरे खातामा हाल्ने भनेर भनेको हुन्छ, त्यो अनुसारले गर्नुपर्ने हुन्छ। यसरी हामी इन्छन एयरपोर्टको यो आफ्नो उरी ब्याङ्कको काउन्टरमा आएपछि यसरी एउटा कागज दिन्छ। यसमा चाहिँ तपाईँको कति पैसा आयो भनेर यहाँ डिटेल लेखेको हुन्छ, यहाँ हेर्नु होला। अनि त्यहाँ गएपछि कुन ठाउँमा जाने भनेर यसरी डिटेल लेखेको हुन्छ। अनि इमिग्रेसन कटिसकेपछि चाहिँ हाम्रो उता उरी ब्याङ्कको काउन्टरमा खोजेर जाने, त्यो उरी ब्याङ्कको काउन्टरमा इमिग्रेसन कटिसकेपछि भनेर यहाँ डिटेल लेखेको हुन्छ, यहाँ हेर्नु होला। यसरी हामीले चाहिँ इन्छन एयरपोर्टमा 퇴직금 लिने तरिका चाहिँ हामीले यहाँ भिडियो बनाउँदैछौँ, भिडियो हेर्दै गर्नु होला।
यदि तपाईँ चाहिँ नेपालबाट कमिटेडमा आउँदै हुनुहुन्छ भनेदेखि इमिग्रेसनमा चाहिँ तपाईँको आइडी कार्ड चाहिँ छोडिदिनुपर्ने हुन्छ, अनि मात्रै तपाईँको आउट हुनुपर्ने हुन्छ।
अहिले चाहिँ हामी उरी ब्याङ्कमा आएको छौँ होइन, पैसा निकाल्नको लागि 퇴직금को लागि। यहाँ हेर्नु होला, यहाँ आएर हामी चाहिँ उरी ब्याङ्कबाट 퇴직금 यहाँ लिन सकिन्छ। अघि दिएको कागज चाहिँ यहाँ देखायो भने हामीलाई क्यास पैसा दिन्छ। यसरी नै हाम्रो कोरियामा E9 भिजामा जुन फिनिसमा आउने साथीहरूको चाहिँ 퇴직금 लिन सकिन्छ। हस् त, धन्यवाद।